फर्किहाल्छ नि। आज रिपोर्टको फन्डा होला, सधैँ यो फन्डाले चल्दैन नि त। भोलिबाट फेरि मार्केट ब्याक भइहाल्छ।
फाइनेन्सलाई हाइड्रोले जितेछ त यार, केबिएसएचले 2049 पुगेछ है। आइसी एनएफएस भन्दा माथि।
यो फेरि पुथली बुकेरी भनेको चाहिँ अलिकति राम्रै लो क्याप हो क्या। यसमा पनि राम्रै प्लेयरहरू हुनुहुन्छ।
यो पनि 5000 पाउँछ क्या।
बुलमा 5000को लागि अलि यसको त्यति पावर त पुग्दैन होला, तर नियर पुर्याउन सक्छ है।
7000 किताले सर्किट लाग्ने रहेछ। यस्तो स्टक त पुग्न नि बेर छैन।
साथीहरूले अघि केबिएसएसको कुरा गर्नुभएको थियो। केबिएसएस जस्तै हाइड्रो एसपिएल र एसएमएच पनि हो है। दुइटै 5-5 लाख किताबभन्दा पनि कम छ।
सही हो साथीहरू, लो क्याप ब्याक भएको हाइड्रोहरू चाहिँ किन्दा हुन्छ है।
कुन भन्नुभयो दाइ, कुन भन्नुभयो एकचोटि भनिदिनु त?
फाइनेन्स चाहिँ बुक भ्यालु अब एक सय एक सय तिस 130-40 बुक भ्यालु भएको फाइनेन्स 2000 पुग्दा सबैतिर रोइलो हुन्छ।
एसपिएल र एसएमएच दुइटै एकदमै लो क्याप हाइड्रो हो।
अब 50-60 बुक भ्यालु भएको हाइड्रोहरू चाहिँ 2000 पुग्यो भने कोही बोल्दैन। त्यही भएर लो क्याप हाइड्रो किन्दा बेटर छ ल। सबतिर चाहिँ त्यो फाइनेन्स बढेपछि सबतिर रोइलो हुन्छ, किन होला?
सर, कुन हाइड्रो भन्नु सर? राम्रो आवाज आएन।
मैले एसएमएच भनेको सर, एसएमएच र एसपिएल।
एनयुसिएल।
फन्डामेन्टल पनि ठिक छ एसएमएचको त एसपिएल भन्दा नि।
मार्केटमा जब मान्छेहरू हुन्छ नि, एउटाले कमाउँदा एउटाले खुट्टा तान्छ नि, त्यसपछि मार्केट झन् राम्रो चल्छ नि। प्लेयरले जति कमायो उति राम्रो हुने त हो नि। प्लेयरले कुनै स्टक उचाल्यो, फाइनेन्स सेक्टर उचालोस् अथवा जुनै होस्, एउटा सेक्टरले गर्दा मार्केटलाई पोजिटिभ सेन्टिमेन्ट दिइरहेको हुन्छ त, होइन? एउटा सेक्टर चाहिँ मजाले डाउन भयो भने ओहो घट्छ कि भनेर अर्को सेक्टरमा पनि होइन सेलिङ आउँछ। किन मान्छेहरू यो कुरा चाहिँ किन बुझ्नुहुन्न होला है?
जेएफएलमा 14,000 किता हान्दे त।
के जेएफएल?
जेएफएल 789मा 14,000 किता खाइदियो अघि। हाम्रो दिपेन्द्र सरको सपोर्ट होला हान्दियो ड्याम्मै।
90को जति सबै खाइदिएछ।
दिपेन्द्र सर पूजामा हुनुहुन्छ भन्नुहुन्छ, तर जेएफएनमा चाहिँ को खेल्दै त अनि घटाइ घटाएर तल बायोडा राखिरह त।
यो फ्लोरसिप टिएमएसबाट हेर्न मिल्छ सरहरू?
दिपेन्द्र सरको सर पूजा भयो भने मान्छेहरू हुन्छ नि त, अर्डरहरू यसो हालिदिने सरले मात्रै त भ्याउनै हुन्न त।
बायोडा राखेर तल सेल अर्डर दिँदै गरिरहेको छ। कसले 15,000 किता एकछिनमै त्यो बायोडामा म्याच गराइदिएको रहेछ, फेरि त्यहाँबाट भागिहाल्यो।
म्याच केही पनि गरेको छैन, त्यो अटोमेटिक निकाल्ने हो, कहाँको म्याच गर्नु नि।
हेर्नु न, जेएफएलमा 55,000बाट 15,000 कसले दिएर म्याच गराएर।
के?
दिएको होइन।
अनि भाग्यो त्यहाँबाट, फेरि तल सेल अर्डर राख्यो।
15,000 बाई निकालेको हो सर, निकालेको कहाँ फोल्डर सिटमा 15,000 देखाउनु त ल कहीँ छैन।
त्यो घटाएर माथि लाने हो कि घटाउने हो?
होइन हौ, सरले अस्ति पनि जेएफएल राम्रो किनेको थियो। आज पनि सरले फोन गरेर कसैलाई भने होला किन्नलाई, त्यो एभरेजिङ गरे हो सरले। यति सोच्नु कि यो सरकै बाइङ हो। एभरेज फ्लोर सिट लास्टमा हेर्नु। जेएफएल किन्ने मौका हो, राम्रो कमाउनुहुन्छ तिमीले।
त्यो त ठिक हो सर, पोजिटिभ पनि हो एक हिसाबले। तर एक हिसाबले अब तल माथि बाई अर्डर देखाएर तल सेल अर्डर पनि दिन सक्छौँ कि त्यो पनि कुरो।
सर, यो फ्लोर सिट त्यो नेपाली स्टक एक्सचेन्जमा कसरी हेर्ने हो लाइभ फ्लोर सिट?
फर्स्ट त सेयरहबमा पनि देखाउँछ, हेर्नु न।
हजुर।
नेपाल स्टक एक्सचेन्जमा जानुहोस्, त्यसपछि यो नेप्से डाटा भन्नेमा क्लिक गर्नु त त्यहाँ माथि नै छ टुडेज फ्लोर सिट भनेर।
नेप्से डाटा, ओके।
हजुर, टुडेज फ्लोर सिट भन्ने देख्नुभयो?
अनि टुडे फ्लोर सिट हो।
हजुर अँ। अब त्यहाँ माथि
अनि स्टक वाइज जानलाई चाहिँ
त्यसपछि त्यहाँ
लाइभ फ्लोर सिट कहाँ देखाउँछ?
आवर।
कम्पनीको नेम हान्नु माथि।
ए ओके।
लाइभ फ्लोर सिट देखाउँदैन हौ सर, लाइभ फ्लोर सिट देखाउँदैन।
यो हिजोको हो।
त्यो हिजोको
होइन होइन, लाइभ नै हो सर त्यो। लाइभ भन्नाले आफै अपडेट होइन, लाइभै हो सर त्यो। ब्रोकरहरूको त्यो ऊ चाहिँ देखाउँदैन, अरू फ्लोर सिट देखाउँछ sir.
लाइभ फ्लोर सिट कहिलेदेखि देखाउन थालेको? बल्ल लागेको लाइभ Floor seat देखाउनु।
त्यसो भए आज फाइनेन्स चाहिँ नेगेटिभ नै हुन्छ होला।
खोइ भएन त सर यो त।
लाइभ फ्लोर सिट देखाउँदैन सर, ढुक्क हुनुहोस् न। अहिले 3 बजेपछि मात्रै देखाउँछ फ्लोर सिटमा।
ए, 3 बजेपछि मात्रै हो?
हो, त्यो अहिले त जुन देख्नु भएको छ त्यो हिजोको हो त्यो।
Sir
अँ, त्यही मलाई पनि त्यस्तै लाग्यो होइन, पछि 3 बजेपछि त मैले हेर्छु यहाँ लाइभ आउँछ कि भनेर।
sir floor sheet live देखाउँछ है, त्यो लाइभ देखाउँछ। ब्रोकरहरू चाहिँ कुन ब्रोकरले किन्यो भनेर ब्रोकर चाहिँ अहिले नदेखाउने हो ल। तपाईँले
ब्रोकर नम्बर देखाउँदैन, ब्रोकर नम्बर देखाउँदैन।
ब्रोकर नम्बर चाहिँ अहिले देखाउँदैन, तर फ्लोर सिट लाइभ चाहिँ अहिले देखाउँछ है। कति किता कारोबार भयो के भयो सबै अहिले हेर्नुहुन्छ है।
त्यो त यहीँ टिएमएसबाट नि हेर्न मिल्यो नि, मार्केट डेप्समा हेर्दा त्यो त पत्ता भइहाल्छ नि।
सरहरू यो
तपाईँको त्यो क्वान्टिटी भोल्युम त देखाउँछ कि, तर त कुन ब्रोकरले कति बेच्यो भनेर चाहिँ तपाईँको 3 बजेपछि मात्रै देखाउँछ क्या।
हजुर हजुर। हजुर, त्यो हजुर हजुर। Okay okay.
सरहरू, यो एमकेसिएल कतिसम्म पुग्न सकिन्छ हौ? हजारतिर किनेको थियो, के सेल गर्दा हुन्छ कि के हो?
मुक्तिनाथ कृषि कम्पनी हो।
सेयर भन्नुभयो कि हजुरले सेल भन्नुभयो?
हजुर हजुर।
सेयर भन्नुभयो कि सेल भन्नुभयो?
सेल गर्दा हुन्छ कि होल्ड गर्दा हुन्छ भनेको।
साह्रै प्रफिट हुन्छ, सेल गर्दा प्रफिट कति छ त्यही हिसाबले गर्नु।
मैले यो हजारमै किनेको हो सर, त्यही भएर।
अघि कसले भन्नुभएको हो जेएफएलमा म्याच भएको छैन भनेर? हेर्नु त एकछिन गएर फ्लोर सिटमा 14,017 किता। हेलो। Hello sir. एकछिन हेर्नु त, जेएफएलको फ्लोर सिटमा गएर हेर्नु त, 14,000 कति किता म्याच गरेर भाग्यो कि त्यहाँबाट फेरि बायो बायोडर हटाएर।
खरिसक्यो हौ सर। सरले छ यो बाई गर्नुभएको छ, फेरि त्यो बाई अर्डर हटाएर फेरि अझै मार्केट अझै त्यसको रेट कम हुन्छ, फेरि सरले किन्नुहुन्छ। सरको किन्ने त चालै हो नि त। त्यही भएर यसलाई पोजिटिभ दिनुहोस्, किन्नुहोस्।
होइन, त्यो त ठिकै हो कि माथि बाई अर्डर हाई बनाएर एक रुपियाँ तल उता सेल तल थियो नि त, माथि कसले म्याच गराइदियो, त्यसपछि बाई अर्डर निकालेर भागिहाल्न त बढिरहेकोलाई त बढाउने हो नि, घटाएर त भाग्ने त हुँदैन बाई अर्डर भन्न खोजेको।
अस्ति पनि जेएफएल त्यसै गरी खसालेर अनि सबै 41वटा तानेर चाहिँ 60,000 किता।
त्यही किन्ने स्ट्राटेजी नै त्यही हो सर।
होइन, त्यो यस्तो हो, त्यो चाहिँ मलाई लाग्छ म्याच भएर मात्रै हो कि 60,000 किताब कसले म्याच गरिदिन्छ नि त बायोडरमा, त्यस्तो हुन्छ क्या।
उम्।
अब सेल त गर्न सकिन्न सबै, माथि बायोडर राखेर सेल पछाडिबाट सेल दिइरहेको हुन्छ। अब एक्कासी सेल दियो भने त के अरे त्यो उता सेल पनि हुँदैन, बायोडाटा दिनै पर्छ कि माथि। म्याच गर्ने बित्तिकै त्यहाँबाट फेरि बाहिर हटाएर फेरि तलमा जान्छन् क्या।
सही भन्नुभयो।
हामी चाहिँ कन्फ्युजन भयौँ क्या अब यो तरिकाले। अब हामी हाम्रो महाराजालाई फलो गर्ने मान्छेलाई चाहिँ अब कन्फ्युजन पोइन्टमा भयौँ क्या हामी। हामीलाई चाहिँ अब कसले उद्धार गर्ने अब?
कन्फ्युजन हुनु परेन सर, बुलभरि होल्ड गर्नु, यसको तिन चार गुणा भइहाल्छ त।
सर, मार्केट यत्रो बढिरहेछ, एक दिन घट्दैमा किन डराउनु भएको? अहिले उद्धार गर्नुपर्ने बेला भइरहेको र म गरिदिन्छु तपाईँको कति किता खानु पऱ्यो ल भन्नु।
मक्ख मारो।
मार्केट प्राइसमा दिनु, म खाइदिन्छु। उद्धारै गर्नुपर्ने बेला भएको हो भने है, नत्र तपाईँको यत्रो मार्केट बढाएछ, अलिअलि करेक्सन आउँदैमा डरायो भने मार्केटमा के बस्नुहुन्छ सर?
होइन होइन, करेक्सन करेक्सन आएर डराएको होइन कि त्यो स्टकले जुन बिहेभियर देखाइरहेको छ नि त्यो अनुसारले चाहिँ डराएको है म, करेक्सन आएर डराएको होइन।
अनि हुन्छ नि सर, तल तल अब फेरि सरले के भनिरहनु भएको छ त्यो कुरा पनि राम्रोसँग फलो गर्नुभयो भने राम्रो हुन्छ कि। अब यो लेभलमा धेरै आइसक्यो होइन, कतिको प्रफिट बुकिङ गर्नुपर्ने हुन्छ, उनीहरूलाई नि गर्न दिनुपर्छ कि सर। किन माथि माथि बेचाउने, तल तल खाने हो तल बसेर होइन। अनि फेरि यो लेभलबाट यहाँ एकुमुलेट भएपछि फेरि जान्छ नि त, सिधै मार्केट माथि जाँदैन त। नेप्से इन्डेक्स त तपाईँको अझै करेक्सन आउनुपर्छ भनेर हामीले पनि धेरै सबैजनाको एक्सपेक्टेसन के थियो भने 2600 2700 नपुग्दै चाहिँ एउटा 2600 2700 लेभलमा अथवा 2580मै चाहिँ करेक्सन आउँछ भन्ने कुरा थियो धेरैजनाको चाहिँ होइन, तर त्यो देखिएन। त्यो नहुँदा पनि हजुर।
होइन, हाम्रो दिपेन्द्र सरसँग जोडिएको हामी सबैजना चाहिँ हामी दिपेन्द्र सर जस्तो हुनुहुन्छ, हामी पनि उहाँ ट्रेडर हो, प्योर ट्रेडर हो दिपेन्द्र सर, हाम्रो अग्रज व्यक्तित्व होइन। हामी पनि त्यही अनुसारले छिरेका छौँ बजारमा होइन।
हजुर सर, अनि सरले पनि एनएफएस बेच्नु भएको छ र तपाईँले सरले एनएफएस बेचेको देख्नुभयो र? हिजो पनि लास्ट टाइम पनि तपाईँको कहिले थर्सडे पनि बाइङै छ त सरको, होइन? अनि एक दिन घट्दैमा सरको त्यत्रो किता होल्डिङ छ र त सर चुप लागेर बसिराख्नु भएको छ। तपाईँ किन आत्तिनुहुन्छ सर? जबसम्म प्लेयर एक्जिट हुँदैन नि तबसम्म आत्तिनु पर्दैन है। त्यही माथि सर निस्किए पनि म एउटा कुरा के भन्छु भने बुल मार्केटमा चाहिँ तपाईँलाई कुनै पनि स्टकमा घाटा चाहिँ हुँदैन है।
ठिक छ, घटबड हुन्छ स्टक।
बुल मार्केटमा तपाईँको सर गोर्खा फाइनेन्सबाट पिएफएलबाट निस्केँ म अहिले केही समयलाई भन्नुभएको थियो होइन, त्यसपछि पनि 20% बढिसक्यो होइन। त्यही भएर बुल मार्केटमा डराउनु पर्दैन, जसले होल्ड गर्छ उसले कमाउने हो कि सर। एक दिन घट्दैमा डरायो, फेरि तल आएर बेच्यो, भोलि फेरि 10% माथि गएर किन गऱ्यो भने त कहीँ कमाइन्छ सर होइन। सकिन्छ भने तल आएको बेला किन्ने हो, अब सकिन्न भने चुप लगाएर बस्ने है, मेरो विचार चाहिँ।
एचआरएल पनि राम्रो बाई भएको रहेछ त आज यार, 10 लाख 11 लाख भइसकेछ त।
अहिलेसम्म एनएफएस कति किता बेचेछन्? यसो खबर पाउन साथीहरू।
CFCL, CFCL, JFL, GFCL, एनएफएस, यो चारवटा किता तपाईँ आज किन्नुहोस्, 3 दिनमा 10% प्रफिट खानुहुन्छ। 3 दिनदेखि यो हप्ताभित्र मान्नु न, यो हप्ताभित्र 10% प्रफिट खानुहुन्छ, 100% सम्झिनु।
सरहरू, यो फाइनेन्स त धेरै तल आउँछ कि कसो हो?
के साह्रो साइलेन्स हो? खै कता छन् हौ बुमबुम टोली?
फाइनेन्स धेरै तल आउँछ क्या हो सरहरू?
तल आए त उठाउनु न, धेरै तल आए त उठाउने मौका भइगयो नि।
जति तल आयो थप्दै जानु है सर, थप्दै जानु। हजार सबै कट्ने हो बिस्तारै।
नेगेटिभ सर्किट हाने जति सब उठाउनुपर्छ। नेगेटिभ सर्किट हान्ने जति उठायो भने भोलिदेखि फाइदा सुरु।
टिएमएस नै ह्याङ भएर टिएमएस नै सिद्धिसक्यो है, उत्तानो लागिसक्यो।
टिएमएसै चलेको छैन मेरो आज बिहानदेखिको अहिलेसम्म एकचोटि ओपन गर्न पाएको छैन।
टिएमएसै चलिरहेको छ, बिहान एकछिन चलेको हो, त्यसपछि स्वाहा। नत्र अहिले त 14-15 अरब आउनु पर्ने थियो नि त, यो टिएमएस नचलेर।
मेरो एक एकचोटि नै खुलेकै छैन मेरो बिहानदेखिको टिएमएस।
15 आज राम्रै सप्लाई आउने दिन हो, तर यहाँ टिएमएसै बिगाडिदियो। यस्तै हो।
हाम्रो त चलिरहेछ त सर।
धेरैको बिग्रिसक्यो, मेरो नि चलिरहेको थियो बिहान।
मेरो त मैले ओपन गर्न खोजेको 11 बजीदेखि अहिलेसम्म ओपन भएको छैन। अब के हो अब यो?
सक्यो, अहिले फिनिस भइसक्यो मेरो नि। बिहान चलेको हो 11, 12, 12:30सम्म, अहिले गयो, फिनिसै भयो। अब भगवान् भरोसा पोर्टफोलियो बचाउने। नेप्सेमा यस्तै हो।
सर, सरहरूले बेच्नै
बुल्नु बत्तिसैमा नि यसरी फसेका होलान्, मलाई त्यसै लाग्यो कति बिचराहरू।
अँ, टिएमएस नचलेर होइन?
मार्केट डाउन,
यो हुन्छ यो।
फाइनेन्स अप हो क्या।
बिहानबाट कति मेसेज गरिसकेँ, सल्युसनै आउँदैन त के हो, रिप्लाई नै गर्न छोड्यो यिनीहरूले।
चलिरहेछ त सर हाम्रो त।
हाम्रो पनि चलिरहेको थियो, अहिले गयो हो, गइसक्यो, एक घन्टा भइसक्यो, धेरैको गइसक्यो। अब कतिको चलिरहेको छ, यो भोल्युम घटिहाल्यो नि, नत्र के।
के गयो?
एक घन्टामा 8 अरब, अहिले 16 अरब आइहाल्थ्यो त। नचलेर त यो अहिले ड्राई भइसक्यो।
फाइनेन्स घटेर त ब्रोकरले पैसा नै हाल्दिन छोडे यार।
Collateral sir.
Collateral नगद नगद।
कोलेट्रलले के गर्ने, पैसा चाहियो नि, छापेको पैसा।
होइन, लिमिट राखिदिनु त के उधारो अहिले त त्यही पनि पताउन छोड्यो। फाइनेन्स घट्यो, मसँग फाइनेन्स मात्र।
लिमिट त भरेर राखिदिएको छ, लिमिटले के गर्ने?
बाई गरेर भोलि पर्सि बेच्नु हुन्छ नि त।
टिएमएस को भइसक्यो कल्याण। टिएमएस अर्कोबाट चलाउनु पऱ्यो क्या अरे। यसमा पनि चल्दैन। ओपेरा।
आज मार्केट चाहिँ घट्न दिँदैन जस्तो छ त।
के साह्रो।
अस्ति जस्तो बढ्यो त्यस्तै घट्यो त।
एनएफएस 25,000 कित्ता, 25,000 कित्ताले झरेको यो के झराइ भन्ने? रिटेलले 2 लाख कित्ता त रिटेलले किनिदिन्छ होला, 2-4 लाख तपाईँ हामीले।
ब्रोकरमा समस्या छ क्या हो? चलिरहेन है।
1500 भन्दा मुनि आयो भने एनएफएस हाल लुट हुन्छ।
के अरे प्रोफिट दाई बोल्नु भएको होला?
एसएफसिएल जम्मा 1,00,043 कित्ता। अहिले रिटेलसँग यति धेरै पैसा छ नि, महाराजाको सब कित्ता लुटिदिन्छ हेर्नु बजारले, हेर्दै जानुहोस्।
पोजिटिभ दाई कता हुनुहुन्छ?
यहाँ टिएमएस नचलेर बोर भइसक्यो।
ए, यतै हुनुहुन्छ र के फाइनेन्स उठाउन आएको दाई तपाईँ?
अविनाश भाइ।
फाइनेन्स होइन, टिएमएस चल्नु पऱ्यो नि पहिले, के हुँदैछ भन्ने कुरा।
भाइ अविनाश।
फाइनेन्स बेचेको, फाइनेन्स बेचेर सिटीतिर सारिया हो, काम लागेको छ, अरू त थाहा छैन।
अविनाश भाइ।
हो, मैले त फाइनेन्स बेचेर चुप लाएर बसिदिएँ। म चुप लाएर एक हप्ता हेर्छु म त अब।
सिटीलाई पनि केडिएल जस्तै जुवा खेलाउँछन्, 1300-1400मा डम गर्छन्। चौध तेह्र चौध सयमा हामीले पनि ड्याङ्गै फालिहाल्ने, भाग्ने फेरि टाप टिएपी टाप फर्केर हेरिन्न त्यो स्टक त्यसपछि।
हो।
ओ अविनाश भाइ। अविनाश।
बेच्ने भाग्ने बेच्ने भाग्ने हरेक किताबाट
बुझेको यसमा दिपेन्द्र सर हुनुहुन्न भने फाइनेन्स त कामै छैन।
नफस्ने तरिका। पैसा लोन अप्रुभ गरिरहेछन् नि 10 अरब।
हिजो राति दाई, हिजो राति तपाईँ त्यो दिपिन दाईको हाउसमा आउनु भएको थियो तपाईँ?
त्यो 1700 जना धेरै थियो, त्यसको मतलब रिटेलरसँग धेरै फाइनेन्स रहेछ भन्ने बुझियो हिजो।
हो हो हो। अनि हिजो मैले दिपिन दाईसँग एउटा क्वेसन गर्दाखेरि अनि एकजना दाईले "यो मलाई इसान भाइ यार, तिम्रो कस्तो कैसा हावा भनेको थियो, तपाईँले त्यो सुनेको थियो दाई?
सबैसँग फाइनेन्स भरिरहेको रहेछ। त्यो त भनिहाल्छन्, रिटेलको हातमा धेरै परेपछि त यस्तै हो फेरि बजार।
मैले फेरि यो क्वेसन उहाँहरूको लागि सोधेँ भने थाहा छैन फेरि उहाँहरू।
पिङ खेलाउँछन् फेरि यसो 30-40% घाटा खाने, फेरि माथि गएर किन्ने होइन, अझ फेरि एनएफएस जस्तै 1500मा गएर फेरि इन्ट्री गर्ने।
अझै 1500मा इन्ट्री गर्ने एनएफएस?
होइन भने एनएफएसमा पनि सुरुमा घाटा खायो, फेरि मान्छेले त्यही 800मा बेचेकोले 1500मा किनेन त।
किन किन? अनि अब कहिले बेच्न पायो त तिनीहरूले?
त्यही हो।
खोइ, आज बेच्न पायो त?
आज बेच्दैनन्, पछि बेच्छन् 3000मा, तिनका 5000मा बेच्ने हो।
त्यो त सम्झिने दाइ।
हजुर। चिया त खाने, चिनी नहाली खाने म त रङ कडा गरेर।
अरूको आम्दानी सामान्य घट्यो, नाफा भने थोरै बढ्यो।
के अरे त्यो रोहन दाईले त्यो भिआइपी रुममा आउँदाखेरि त्यो प्रकृति दिदी भन्ने हुनुहुन्न त्यो दाई, तपाईँले चिन्नुहुन्छ नि? पोजिटिभ दाई, प्रकृति दिदीलाई चिन्नुहुन्छ होइन?
ओ सरहरू, जेएफएल त मेरो
चिन्नुहुन्छ?
उम्, उम्।
800 पन्ध्रको बाई थियो के हो, यो त दस पर्सेन्ट पो हुन लाग्यो त माइनस।
हो, त्यो प्रकृति प्रकृति दिदीलाई के मैले होइन, अनि मैले दिदी मैले एसएफसिएल बेच्दिएँ 670मा भन्दै होइन। थ्याट भाइ, तिमी डराएर 30 रुपियाँ सस्तो तल आयो भनेर बेच्यो भने। अनि दिदीलाई मैले के भने, दिदी आज 30 रुपियाँ सस्तो आयो, भोलि 30 रुपियाँ सस्तो आउँदाखेरि मलाई 60 रुपियाँ प्रफिट हुन्छ, त्यसै पनि 10 30 रुपियाँ सस्तोमा किन्न पाइन्छ भन्नुहुन्थ्यो। आज त दिदी खोइ कतै देख्दिनँ म त।
बिएफसी कति पुग्यो हौ? बिएफसी त मैले ब्रेकआउट हुँदाहुँदै नै 640मा फालिदियो। त्यो पैसा लगेर होटलमा हालिदियो, जेसुकै होस्। तर बिएफसी पनि बढ्छ होला पछि, महाराजाले उडाइहाल्छन् सबै।
होइन, फाइनेन्स क्र्यास नै भएको हो के हो?
यसपालि जस हामी सबैको खातामा पैसा
जिएफएल त सिधै माइनस नौ पर्सेन्ट पुगिसक्यो त।
हाम्रो पैसामा टनाटन हुनेवाला छ है, सबैको ब्याङ्क एकाउन्ट भरिनेवाला छ।
फाइनेन्स त -9% हानिसक्यो।
आयो पट्टिको बौद्ध भन्नु के पारागौडी गेम्सको।
हान्छ हान्छ दाइ, सुन्नु न, फाइनेन्स यस्तो हुन्छ, अब एक दुई दिन यस्तो बजार अलिकति घट्छ, अनि त्यसपछि आफ्नो रफ्तार लिन्छ जस्तो लाग्छ फेरि मलाई।
हुन्छ त अब। यो बेलामा गएर कटेर गयो भने चाहिँ मार्केट बढ्छ है।
जिएफएलले त माइनस नौ पर्सेन्ट हानिसक्यो।
एक नै बज्यो।
Goodwill finance triple seven.
त्यो कट्ने बित्तिकै त्यो उँभो लाग्यो भने,
कसले गर्यो भने।
त्यसलाई कट्यो भने उस्किनुपर्छ कि।
Profit भाइले भनेको थियो नि 3 दिन।
हजुर हजुर, पोजिटिभ दाइ, तपाईँको यो म्युट भयो है, सुनिएन।
होइन, त्यो सानो रुममा खै त मान्छे।
पोजिटिभ दाइ कहाँ हुनुहुन्छ?
सानो रुममा गएर गफ गायब गरौँ हो यस्तो फाल्तु रुम।
ल ल ल ल ल, खोइ मलाई बोलाउनु त, म आउँछु त्यहाँ। कुन चाहिँमा दाइ? तरबारमा आउनु।
तरवारमा आउनु तरवार।
तरबार हो, ल ल।
तरवार कि तरबार सर? आज फाइनेन्सले उभो आउला जस्तो छैन।
सधैँ कहाँ उमालाउँछ त सर, कहिले काहीँ त करेक्सन आइहाल्छ।
यो त ठुलै करेक्सन हो नि सर, 200 पोइन्टको सामान्य करेक्सन होइन नि। जिएफएल हेर्नु न, सिधै नौ माइनस नौ पर्सेन्ट हानिसक्यो।
दुई सय पोइन्ट अस्ति बढ्यो नि थियो नि सर, अस्ति 200 पोइन्ट बढेको थिएन?
होइन, भन्नु खोजेको जस्तो कि दिपेन्द्र सर नहुन्जेल यो यसमा दिपेन्द्र सर हुनुहुन्न भनेपछि काम छैन जस्तो लाग्यो कि फाइनेन्सको यसो बुझ्दा चाहिँ। एउटा टेकोले मात्र रहेछ क्या फाइनेन्स।
हो, टेकोले त धेरै राहत दिँदो रहेछ भन्ने कुरा त आज प्रुभ भइगयो नि।
सबैको मनमा चाहिँ नरहेछ क्या, एउटा हुन्छ नि कुनै पनि स्क्रिप्टहरू भन्नाले यो चाहिँ जबरजस्तीको जस्तो क्या, कसैले आश्वासन दिएर चाहिँ किनेर अनि त्यस्तो टाइपको लाग्यो।
नातिम सर नातिम, भोलि भोलि पर्सिबाट आइहाल्छ नि सर, फेरि र्याली आउँछ,
ठिक छ, एक दुई दिन करेक्सन आउँछ, केही छैन।
त्यस्तो खालको
नातिनु न।
भोलि किन्नुहोस्,
अब हेर्नु न सर, जेएफएल मेरो
तरिकाले नि डर हो गाँठो।
पर्सिबाट बढ्छ।
नआत्तिनु सरहरू।
818को वास छ, 6000 किता।
एत्तेरी।
अहिले हेर्नु त सिधै -9% छ।
त्यत्रो दिन बढ्दाखेरि कसैले हाई हाई गरेन, अब अहिले एक दिन घट्दाखेरि यस्तो रुवाइलो गरेर हुन्छ? यस्तो शक्ति
ए चुप लाएर बस्नु न, पर्सि दुई दिनमा फर्किहाल्छ नि सरहरू।
एकै दिन 200 पोइन्ट बढ्यो नि थियो नि सर।
किन किन डराएको?
फर्किहाल्छ नि, के डराउनु भएको यार, अलि हिम्मत राख्नुहोस् न।
तपाईँ विश्वास गरेर राख्नु न कि त, किन डराएको सर?
बुधबारबाट
यो फाइनेन्सको मात्रै कुरा होइन, सबै
दिपेन्द्र सर पनि हुन्न फेरि।
बुधबारबाट बढ्छ।
सेक्टर यस्तै हो, कसै न कसैले टेको दिएकै हुन्छ ठुला खेलाडीहरूले।
सब दिएकै हुन्छ, नआत्तिनु न। एउटाको पालो आउँछ फेरि अर्को आउँछ, किन आत्तिएको? अब भोलि पनि यस्तै घट्यो 9% थपिदिनु न तपाईँले, 3 दिनमा 10-20% कमाइहाल्नुहुन्छ नि।
ए साथी हो, जेएफएल एसएफएल किनेको छ है मैले चाहिँ।
अनि एभरेजिङ पनि भयो तपाईँको।
जेएफएल एसएफएल किन्नुहोस् तपाईँहरू सबैजना।
जिएफसिएल जेएफ यिनी किन्नु न, राख्नु न, भोलि पनि नौ पर्सेन्ट घट्यो भने किन्नु त।
मैले आजै पनि एनएफएस उठाइदिएको छु, आजै पनि।
किन डराएको? दिपेन्द्र सर नभएर मात्र, दिपेन्द्र सर आएका त त्यहाँ कहाँ भाग भाग भइहाल्छ नि उनीहरूको।
हामी एनएफएस किनेर बसेका छौँ आज।
अनि
पूजा सकेर आएर उठाउनुहुन्छ अहिले, किन टेन्सन लिनुभयो? आजै उठ्छ अहिले, एकछिन पर्खनुहोस्।
ल नातिन है नातिन दिपेन्द्र सर अब
दिपेन्द्र सर भएपछि मात्तिनै पर्दैन
सर आज आउनुहुन्न
आगो भएर
नि।
होला है सायद?
आउँछ कि तेरि सरहरू यार। कहाँ 600मा हुँदा आत्तिरहनु भएको छ तपाईँहरू त।
आज सर आउनुहुन्न होला जस्तो लाग्यो।
आज नआए भोलि आउनुहुन्छ नि त सर, पर्सि आउनुहुन्छ।
हुन्छ होला।
किन हतार? अस्ति किनेको आज घट्यो अरे, अब खातामा आएन अझै हतार, किन हतार गर्नु?
होइन, मेरो त आइसक्यो नि। अस्ति सेल गराउन भनेर होल्डमा राखेको।
खातामा आएपछि बढ्नु पर्यो, खातामा आएपछि बढ्नु
होल्ड
जेएफएल
पर्यो।
गर्नु न सर, 3 दिनमा अनि तपाईँलाई 3 दिनमा अनि 10-20% फाइदा हुन्छ त सर।
त लुल्ले पो घटिसक्यो त।
रोक्नु न, एक डेढ महिना रोकेर हेर्नुहोस् न, लङ
अस्ति त
अहिले त
अनि
1800कै रेटमा
टर्ममा त
माइनसमा छ सर।
अस्ति 80 पुग्दा बेच्नु पर्छ नि त सर।
किन्नुभयो होला नि?
अस्ति 80 पुग्दा
आठ
अनि
बेचेको त फाइदा रहेछ त। 80 पुग्दा किन नबेच्नु भयो?
आठ पर्सेन्ट माइनसमा छ अहिले।
ए भगवान्, 10% नि भएको थियो होला नि त, अस्ति भएको थिएन?
भएको थियो।
अब
अनि नआत्तिने नि त, अनि किन डराएको सर? यो गइहाल्छ फाइनेन्स एक दिनमा, एक दिनमा दुई दिनमा तपाईँको आइहाल्छ नि, किन डर्नु भएको कि? अलिअलि त घट्नु पऱ्यो नि त त्यत्रो।
जसरी घट्छ त्यसरी बढ्छ सर, नतिनुहोस्। जसरी घट्छ त्यसरी बढ्छ।
अनि भोलि पनि 8% घट्यो भने त्यसलाई अनि किनिदिनु न त। अनि पर्सि अनि अर्कोचोटि खातामा आउँदा 20% फाइदा भइहाल्छ त, कस्तो होला।
अनि एभरेजिङ पनि भयो तपाईँको, फाइदा डबल।
अनि नातिनु सर, नातिनु, नफाल्नु नफाल्नु, वेट गरेर बस्नु न सर, कुर्नु के कुर्नु, एकै दिनमा त कहाँ फाइदा हुन्छ त सर।
ठिक थियो। अब घाटा भएपछि त नफाल्नुहोस्। अब भोलि घट्यो भने थप्नुहोस्, पर्सिबाट बढ्न सुरु हुन्छ, खातामा आउँदा डबल फाइदा।
होल्ड गर्नु, होल्ड गर्नु सर, नआत्तिनु। फाइनेन्स पक्कै त फर्किन्छ भन्ने मलाई थाहा छ।
आज त फर्किन्न होला जस्तो छ, यत्रो माइनस भएको छ खै।
आज नफर्केला सर, भोलि 8% घटे बेलामा गर्नु, ठ्याक्क 8% आएर भोलि रिकभर दिएर माथि आयो भने पर्सि फाइदा भइहाल्छ नि, किन हतार के तपाईँले सर?
हेत्तेरिका। त्यस त्यति डराउने मान्छेले चाहिँ किन फाइनेन्सहरू किन्नु पर्ने होला?
हामी त भोलि किन्ने भनेर बसेका छौँ। आज आज एनएफएस घटेको छ, भोलि घट्यो भने भोलि फेरि थप्ने हो।
अनि
डर छ भने नकिन्नु है।
तिस चालिस हो सर, हो।
अरूभन्दा नि लगानी टन्नै छ कि सर जेएफएलमा 19,000 किता छ।
दिनै पछि तपाईँलाई बढ्नुपर्ने।
हाम्रो नि भएभरको सबै फाइनेन्समै छ सर।
छ सर, हाम्रो पनि छ सर, नआत्तिनु न।
इन्भेस्टर सबै फाइनेन्समा छ, केहीमै छैन, सबै फाइनेन्समा हो।
19,000 भयो भने त्यो मजासित रिकभर हुन्छ सर। त्यो बल्ल त अनि मार्केट बुलमा जाँदैछ, पछि त अनि तपाईँको भइहाल्छ नि। अलि लङ टर्म सोच्नु त सर, आज एकैछिनमा हुन्छ त।
पुग्छ भनेको छ, 3300 छ। हिसाब गर्नुहोस् त कति पर्सेन्ट फाइदा हुन्छ तपाईँलाई।
अनि
हावा मान्छे।
मार्केट त्यति मात्र जाने हो सर, अरू अरू अझै अल टाइमभन्दा तल 20-30% तल छ।
यस्तो हो साथीहरू, अब
अनि फाइनेन्स त अल टाइम हानेर फेरि रिटेस्टमा आएको त सर। अब त किन्ने मौका हो यो, जति सक्यो थुपार्ने हो।
सकेसम्म घट्न दिउँ न आज। अहिले लास्ट लिनुपर्छ।
अनि घट्न देऊ न, घट्न दिउँ सर, हामीलाई किन्न पनि अलिकति सजिलो हुन्छ नि त। भोलि घटिदियो भने 5-6 पर्सेन्टमा किन्यो भने भोलि रिकभर भयो भने 10 पर्सेन्टमा गइहाल्छ नि सर।
अँ, होइन, जाने नै हो माथि, अलिअलि सेटअपहरू हेरेर लास्टमा लिनुपर्छ। अहिले घट्न दिउँ, लास्टमा लिनुपर्छ क्या।
नातिनु के नातिनु सर।
अहिले फाल्नेहरूलाई फाल्न दिउँ अनि अगाडि बढ्छ।
हतार नगर्नु, वेट गर्नु, पोर्टफोलियो नहेर्नु, एक दिन घट्छ अनि रिकभर आइहाल्छ नि सर।
10 गिलास पानी खाइसक्यो सर।
किन हतार के तपाईँ? मार्केट धेरै बढ्नु बाँकी छ सर अझै। यो के बढेको र यो त?
कसले देखेको छ र सर?
बुल सकिया होइन नि सर, बुल सकिया छैन।
बुल सके छैन सर, फाइनेन्स भएको।
बुल भर्खर बिगिनिङ।
होइन सर, भन्नु खोजेँ यस्तो के बुल भन्ने कसैलाई थाहा हुने, यही पनि बुल हो, यो पनि बुल नै हो। अब कहाँनिर रोकिन्छ भन्ने कुरो मात्रै हो क्या।
होइन, रोकिन्न सर, तपाईँ वेट गर्नु न सर, यत्तिकै 15-20 दिन वेट गरेर बस्नु त रिजल्ट देखिहाल्नुहुन्छ नि तपाईँले।
करेक्सन कहाँदेखि आउँछ भन्ने कुरो।
कहाँ वेट गर्नु अब? डर छ भने बेच्दिनँ बेच्दिनँ, फेरि बिरामी होला, टेन्सन हुन्छ।
हो, त्यो पनि तपाईँ पाउनु हो फेरि है।
डर छ भने बेच्दा हुन्छ, तर वेट गर्ने भए राम्रै देख्छु है म। फाइनेन्समा चाहिँ नराम्रो होला जस्तो लाग्दैन मलाई चाहिँ।
होइन, धेरै डर भएको मान्छेलाई प्रेसर स्ट्रेसरले भोलि रोग होला, केही होला, एट्याक होला, हार्ट एट्याक सट्याक होला, बेच्दिनँ। डर नहुने मान्छे चाहिँ बस्छ नि सबै।
बेच्न आँट आउँछ भने बेच्नुहोस्। अहिले घर बेचेर पछि फेरि भोलि कममा उठाउँछु भनेर उठाउनु गर्ने उठाउनु।
अनि फेरि फेरि पुरपुरो छोपेर फेरि भोलि फेरि हामफाल्ने गरायो भने फेरि।
त्यही भएर अब नबेच नबेच भन्न पनि मिल्दैन कि कसैलाई त प्रेसर होला।
होइन सर, तपाईँको डिसिजन हो, तपाईँकै पैसा हो होइन, तर चाहिँ होल्ड गर्नुहोस्, नआत्तिनुहोस्, एक दिन घट्ने हो भन्ने चाहिँ हाम्रो।
मार्केटको सिनारियो अनुसार भन्दै मात्रै हो।
त्यही त।
बढ्ने घट्ने भन्ने त नेप्सेको त सुन्दरता नै हो नि।
सजेसन सबैको सुन्नुहोस्, डिसिजन आफै गर्नुहोस्।
नघटे त सुखै छैन, बढ्न नि पर्यो, बढ्या बढे मात्र गरेर नि त भएन।
कोही छ सर।
त्यही त, अलिकति रिकभर ल्याउनुपर्छ।
बढा बढे गऱ्यो भने चाहिँ कहाँबाट फत्ता ठेगान हुँदैन है।
ज्याखा लिने कोही छ?
छ हजुर, हामीसँग नि छ के हजुर, नभएको हुन्छ? छ सर, किन आत्तिनु र, बिस्तारै बेच्ने हजुर माथि गएर। आज घट्यो भोलि घट्ला पर्सि त बढिहाल्छ नि सर, किन हतार?
आज अरू सेक्टर बढ्छ, पर्सि त्यसमा करेक्सन आउँछ, फाइनेन्समा आउँछन्, यस्तै हो। आज फाइनेन्सबाट अरूमा जान्छन्।
दिपेन्द्र सर भएकै आउनुहोस् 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 फाइनेन्समा आउनुहोस् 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 भन्नुहुन्थ्यो, वात्तै पर्थ्यो।
एक दुई दिन घट्ने, दुई चार दिन बढ्ने, त्यही त हो मार्केट भनेको साथी हो।
जेएफएल 5%मा झर्छ हेर्नुहोस् त, नौबाट 4% त रिकभर भइसक्यो त।
सर एकछिनमै जान्छ फेरि 9% माइनसमा एकछिन।
ठिक छ।
ए सर, तपाईँ धेरै आत्तिनु भयो जस्तो त बाबै नि।
थैट, यो मान्छे तपाईँ बाहिर जानु यार।
थैत, यस्तो डराएर पनि हुन्छ सर?
अँ, यहाँ बेकार नबस्नु।
अब हामी एनएफएस किनेर बसेका छौँ आज।
ज्याफल 300मा आउँछ, बेचिहाल्नुहोस्।
अनि अब 2200मा किन होल्ड गरेँ तपाईँ चाहिँ यत्तरी 900मा सात सयमा छ स्टकको प्राइस, किन डराएको सर?
बेचिहाल्नुहोस्। यस्तो डराउने दिनदिनै त कहाँ बढ्छ हौ सर, दिनदिनै कहाँ बढ्छ?
कोही मान्छे फालिदिनु फालिदिनु त्यस्तो मान्छेलाई।
अँ, बेचिहाल्नुहोस्।
अहिले अहिले लास्ट ठाउँमा हरियो हुन्छ अनि बेच्नलाई पुरपुरो छोप्नलाई चुप लाएर बस्नु नि सर यार।
यस्तो मान्छेहरू यो बजार झार्न हामीलाई प्यानिक बनाउन आयो क्या, यस्तोलाई झार्दैन तलतिर।
अँ, यो फाल्दै हुन्छ के कोही छैन मोडरेटमा, सब फालिदिनु न।
यो मान्छे प्यानिक बनाउन आएको मान्छे हो क्या, अरूलाई जिस्काएर उ
यो बेला चाहिँ अब ठ्याक्क
यसलाई फालिदिनु,
गर्न आएको।
होल्ड गर्ने, नआत्तिौँ भन्नु त छैन, अब डराएर यस्तो गरेर नि हुन्छ सर?
यसलाई फालिदिनु।
फाइनेन्स फर्किरहेछ है।
अनि तलतिर फालिदिनु न, सिद्धिहाल्यो नि।
उहाँलाई फालिदिनुहोस्, फाइनेन्स फर्किरहेछ।
घटेको बेलामा थप्ने हो साथी।
अँ, आनन्द हुन्छ।
ब- बढ्यो भने 50% 60% अफ हुन्छ मा यी फाइनेन्स इन्डेक्स हेर्नु भएको स्टकहरू देख्नु भएको छैन भने एक दिन सर्किट लगायो भने चारवटा सर्किट लगातारै भएको कि नै स्टकमा हेर्नु भएको?
होइन सरहरू, यसरी लगानी गरेर त कसरी हुन्छ हौ? दिनदिनै बढ्ने त्यसै कसको चाहिँ हुन्छ ल भन्नुहोस् त?
अनि
यसरी आत्तिएर नि मार्केटमा टिकिन्छ? काम छैन यस्तो।
एक दिन रातो हुँदैमा।
दिनदिनै बढाउन कसले सक्छ, त्यही पनि पैसा हुनु परेन त्यत्रो।
ए सरहरू, एचआरएलले सर्किट हानिसक्यो, मार्केट घट्छ भनेर किन डराउनुहुन्छ यार?
त्यस्तो डर लाग्छ भने अरू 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 व्यवसाय गर्ने नि।
एचआरएल जस्तो स्टकले सर्किट हान्छ यार, कहाँ
त्यही।
अब टिएमएस बन्द गरेर बस्नुहोस् बरु सर, टिएमएस बन्द गरिदिनुहोस्, आनन्दले बस्नुहोस्।
घट्छ मार्केट? करेक्सनै हुन्छ।
यी।
टिएमएस नहेर्नुहोस्, ऊ स्टक नहेर्नुहोस्, ऊ पोर्टफोलियो नहेर्नुहोस्, भइगयो त। के छ र? कि त तपाईँको त्यहीँ छ पराज गइहाल्छ नि माथि, किन डराएको यार?
ए सरहरू, नेप्से घटेको छैन नि।
अनि नेप्से त्यहीँ छ, फाइनेन्स करेक्सन आएको रिटेस्टमा आओस् न, 3200 हाईमा आओस् त।
बढ्ने हो नि। फाइनेन्स रिटेस्ट गर्न आएको हो, किन्ने अवसर हो भनेर बुझ्नु पर्यो नि त सरहरू।
3200मा आएपछि अब त्यो फर्किनेवाला छैन। हेर्नुहोस्, फाइनेन्स एकैचोटि अब माथि कहाँ रकेट उडानु। आत्तिनेलाई त आउट गर्नु परिहाल्यो नि मार्केटले भनेको जसले होल्ड गर्यो उसले कमाउनु त हो नि बजारमा।
यो त मार्केटको नेचरै हो। घटेको बेलामा किन्ने अवसर हो कि मित्र हो।
किन्ने हो सर, किन्ने हो, मजाले किन्ने। 9-10% घटेला त किन्ने हो नि, कहाँ बेच्ने हो भनेर। बेच्ने त 9-10% बढे बेलामा हो कि बरु त्यो बेला सोच्ने बेच्नलाई त।
यसरी नै सोच्नुपर्ने हो फेरि साथीहरू किन।
सर्किट हाने बेला बरु बरु बेच्नुहोस्।
बेच्नलाई बेच्न दिनु सरहरू, जबरजस्ती नगरौँ, बेच्नेले बेचोस्, भोलि थाहा हुन्छ।
अनि
सरहरू, यो दिपेन्द्र सरसँग भएको पाँचवटा स्टक कुन कुन हो?
भोलि अनि लास्ट आवरतिर भोलि फर्स्ट our नै एक बजेपछि चाहिँ फाइनेन्सको देख्नुहुन्छ चमत्कार।
बेच्नेलाई बेच्न दियो साथीहरू, सकिन्छ भने थपौँ हौ।
हजुर सर।
कता आइसिएस थपिरहेको छ।
हजुर सर, यो दिपेन्द्र सरसँग भएको पाँचवटा स्टक कुन कुन हो, थाहा छ हजुरहरूलाई? हेलो, यस सरले सुन्नु भएन।
पछि नयाँ।
NFS,
NSS, ICFC, CFCL, JFL, GFL.
CFCL, CFCL, ICFC, GFCL, JFL,
ICFC.
SFCL, CFCL. अहिले त पिआरओएफएलमा नि हुनुहुन्छ। गोफेल।
यो रिलायन्समा चाहिँ हुनुहुन्छ?
15वटा फाइनेन्स जुन जुन किने नि हुन्छ घटेको बेलामा।
बिएफसी।
बिएफसीमा हुनुहुन्न रे।
अब फाइनेन्स जुन लो मूल्यमा छ त्यो उठाइदिए हुन्छ तपाईँहरू, केही फरक पर्दैन सर।
बिएफसीमा हुनुहुन्न।
जुन लोमा देखिन्छ त्यसलाई उठाइदिइहाल्नुहोस् प्राइसमा तानिहाल्नुहुन्छ। दिपेन्द्र सर आउनुहुन्छ मजासित खोजी खोजी।
लो प्राइसको उठायो भने फाइनेन्स इन्डेक्सले नै तानिहाल्छ नि, त्यो मात्र तल बसेर त फेरि कसरी सस्टेन हुन्छ र?
म त आइसिएफसी थपिरहेको छु मित्रहरू।
त्यही त नि।
आज दिपेन्द्र दाई आउनुहुन्न?
आज पूजा छ सरको घरमा, नआउन सक्ने सम्भावना चाहिँ छ।
यो एसएफसिएल उठाउने कि के हो नि सरहरू, यसो भनिदिनु पर्यो।
फाइनेन्स झन् 9% माइनसमा उठाइदिनु न सर, हेत्तेरी त।
आज दिपेन्द्र सरको बाई नहुने दिन किनिहालौँ है, भोलिदेखि फेरि गाह्रो हुन्छ।
अनि भोलि यहाँ सर्किट लेभलमा जानुहुन्छ अनि 20% माथिमा अब किन्छु भन्दा नि पाइँदैन।
आज दिपेन्द्र दाईले छोडिदिएको छन् है, सबैलाई छोडिदिएका छन्, उठाइहाल्नु। भोलि फेरि हेरे हेरे होला है, माथि पुग्ला नि फेरि।
त्यही हो भने दिपेन्द्र सर आउनु भने फेरि एकचोटि 2 लाख कि त सर्किटमा अनि किन्छु भन्ने नि सर हटाइदिनु न भन्दा नि अस्ति के हेर्नु भएको थियो भन्नुभएको छ।
उठाउनु। त्यही त पछि पछि गुहार्न भन्दा अहिले किन्नुहोस् है साथीहरू। एसएफसिएल किन्नुहोस्, प्रोग्रेसिभ फाइनेन्स किन्नुहोस्।
होइन हौ।
यो रेटमा तपाईँले फेरि पाउनुहुन्न, हेर्नुहोस्।
दह्रो बनाएर किन्नुहोस् है साथीहरू, बेच्ने काम चाहिँ नगर्नु, भोलि हेरे हेरे हुन्छ है।
झोला मजाले कस्नु, सेलमा त राख्दै नराख्नु कि डराउने त गइहाल्छन् नि। डराउने काम छैन फाइनेन्स।
डराउनु त हुँदै हुन्न नि, यस्तो पुलमा पनि डराएर हुन्छ?
अनि अनि 3200 रिटेस्टमा आयो भने फाइनेन्स त अनि गयो त, 5000 त नन स्टप उडेर गइहाल्छ नि, किन आत्तिनु?
यस अनि त्यसपछि गयो। अहिले जसले कुरा काट्छ नि त्यही पछि पछि लाग्छ फेरि, हेर्नु होला।
त्यो आउँछ पर्सि यहाँ सर्किटमा किन्छ भने पनि पाउँदैन कि।
उम्। अहिले छ सय
आज आज
अब
सात सयमा डराउने अनि त्यसपछि
पैसा पाउने भने मैले एनएफएस किन्थेँ, पैसा यहाँ नपाएर त्यत्तिकै चुप्प लाएर बसेँ।
दिपेन्द्र सर चाहिँ चौध
होइन, यो नेप्से घटेको छैन,
डराउने डराउनै
पन्ध्र लाख
यो घटेको
हुन्न, हेर्नुहोस्, यो डराउने कुरै होइन।
त्यत्तिकै भयो एनएफएस। मा अब फाइनेन्सको अब एक डेढ सय अङ्कको करेक्सन भ्याइयो भने भ्याइयो कि करेक्सन, अब यो उडेर गयो बुलमा हिँड्यो अब।
नेप्से आफ्नो ठाउँमा चलिरहेको। यो नेप्से घटेको छैन, फाइनान्स अलिअलि करेक्सन भएको हो, त्यो किन्ने अवसर हो कि मित्रहरू, बेच्ने होइन।
अनि बेच्ने होइन सर। र अनि फाइनेन्स जुन दिन मार्केट घट्यो फाइनेन्स देखिहाल्नु भएको 5% 6% देख्नु भएको होइन? कहिलेकाहीँ त परीक्षा नि गर्नु पऱ्यो नि फाइनेन्सले जहिले 6% हानेर मान्छे कतिको आत्तिन्छ चेक त गर्नु परेन भनेको।
यो फाइनान्स अब 600मा आयो भने 6000 किता उठाउँछु म अब।
त्यही गर्ने हो सर, मजासित अनि सुतेर बस्ने।
अब फाइनान्स भोलि बुटुङ उडेपछि अनि साथीहरू पस्ताएर बस्नुपर्ने होला आज बेच्ने साथीहरू चाहिँ।
अहिले दिपेन्द्र सर 2 बजेपछि आएपछि नि फेरि ओहो भन्ने गराउन सक्ने सम्भावना छ है फेरि आउनुभयो भने त।
रिक्स छ त इक्स छ साथीहरू।
दिपेन्द्र सर हिरो हो भने त हिरोको रोल लास्टमा आउँछ कि मित्रहरू, लास्टमा। म त घटेको बेलामा आइसिएफसी अलिअलि थपिरहेको छु मित्रहरू। के छ साथीहरू तपाईँहरूको?
साथीहरू, एसएफसिएल फर्कियो है, हेर्नुहोस्। अब एसएफसिएल फर्कियो, प्रोग्रेसिभ फर्कियो, यही बेला हानिहाल्नुहोस्, फेरि माथि पुगेर फेरि पछि त नहोस्।
सब फर्किन्छ सरहरू, तपाईँहरू हेत्तेरी केही डराउनु, फाइनेन्स फर्किन्छ नि ल। फाइनेन्स मजाले फर्किन्छ।
म डराएर 700-800मा एनएफएस फाल्ने, मेरो साथीले गएर 1500मा उठाइदियो।
बरु अहिले उठाउनुहोस्
अनि
दुई हजारमा मजाले बेच्यो।
है, उठाउनुहोस्।
होल्ड गर्न सक्नु पर्यो सरहरू, एकै दिनमा खातामा आएन मार्केट गयो डुब्यो लौ सक्यो भनेर हुन्छ त भने बुल मार्केटमा।
सर, यो आइसिएफसीमा के छ हजुरहरूलाई कस्तो लाग्यो त?
आइसिएफसी बढेकै छैन अब त्यो बढ्न अब सुरु पनि गरे छैन त्यसले।
त्यही त। यसमा के आज अलिकति हान्दा हुन्छ, बाई गर्दा हुन्छ?
आइसिएफसी सुतेको बाघ हो कि सुतिरहेको बाघ हो, झुरुको उठ्यो भने सक्यो।
अब तपाईँलाई तपाईँलाई लो क्याप मनपर्छ कि हाई क्याप मनपर्छ?
मजासित सरहरू किन्दा हुन्छ। फाइनेन्स घटेको मौकामा 5-7 पर्सेन्टमा घटेको बेलामा उठाउनु, तपाईँलाई त्यही रिकभर गऱ्यो भने 5-7% फाइदा हुनसक्छ कि क्लोजिङमा।
बढेपछि फेरि सिधै 10% हो फाइनेन्स, उठाउनुहोस् है, उठाउनुहोस्।
आइसिएफसी अलि हाई क्याप छ है, तपाईँलाई लो क्याप मनपर्छ भने सर।
होइन होइन, फन्डा छ नि त, फन्डा छ नि त, राम्रो दिपेन्द्र सरको पनि छ। अरू फाइनेन्स अल टाइम हाई गयो, त्यो गएको छैन। त्यसको नि पालो आउँछ सर।
यो सर, यो फाइनेन्समा सबभन्दा लो क्याप चाहिँ कुन चाहिँ हो?
त्यो पनि हो। एनएफएल।
एमपिएफएल होला किताबमा के हो?
पब्लिक सेयरमा एनएफएस अनि ठुलो उसमा।
ल है, रेल छुट्यो, रेल छुट्यो, फाइनेन्सको रेल छुट्यो। ल ल ल ल, सुरु भयो ल।
अब छुट्यो, अब छुट्यो, अब जाने भयो, अब जाने।
एनएफएस एमपिएफएल।
ल है, फाइनेन्स ब्याक ब्याक आयो है ब्याक।
आजै नबढाउनु है सरहरू, मेरो त यार भोलि पैसा आउनेछ, भोलि किन्नु छ यार।
ल है, फाइनेन्स रिटर्न आयो।
सर, क्वार्टर मागेर किनिहाल्नुहोस् कि उधारोमा किन्नुहोस्, भोलि तिर्नु होला।
रिटर्न बक मजाले आउँछ सरहरू, नआत्तिनुहोस् मजाले। अहीँको सर खै कता?
पैसा नकुर्नुहोस्, ब्रोकरलाई फोन गरेर कोइल्टा हालेर किनिहाल्नुहोस्।
अँ, किनिहाल्नु, भोलि पैसा आएपछि तिर्दा नि हुन्छ सर। ऐ 9% घट्यो भने जिएफएल सर कहाँ जानुभयो? कति जिएफएल? अनि आयो त, अनि 5% रिकभर दिइसक्यो त। तेरो त्यत्तिकै मान्छे।
यहीँ हुनुहुन्छ सर, यहीँ हुनुहुन्छ।
आत्तिने जति गइसक्यो, आत्तिने जति गइसक्यो सर, आत्तिने जति गइसक्यो अब।
नआत्तिनु सर।
बुझ्नुभयो त साथीहरू, बुझ्नुभयो त ब्रोकरले
होइन, आत्तिने त कुरै छैन सर, बरु सक्नुहुन्छ भने थप्दै गर्नु बिस्तारै बिस्तारै।
खेलाडीले कसरी उठाए तलमा?
अनि 9% गयो, 4% खाइसकेन त ती।
कसरी कसरी उठाए, साइलेन्टली उठाए। हेर्नु होला अब।
अनि
आजै उस्तै गरे हेर्नुहोस्, 20% हुन सक्छ कुनै कुनै फाइनेन्समा।
मैले देखेको छु सर, त्यो देखेको छु कि देखेँ पक्कै त हुनसक्छ, देखिएछ कि 20% नै 22% हुन्छ सर। तलको 9% माइनस हट 10% पोजिटिभ 22% हुन्छ, 20 हुन्छ नि।
नमस्कार है सबैजनालाई, नमस्कार साथीहरूलाई। फाइनेन्समा कुन चाहिँ किन्दा राम्रो होला?
जेएफएल।
फाइनेन्समा हेर्नुहोस् न, घटेका छानी छानी किन्नुहोस्।
घटेका मजाले सर, 5-6% घटेका मजाले उठाइदिने सर,
जेएफएल लिनु सर।
प्रोफिल प्रोफिल हेर्नुहोस्, यस्तो नराम्रैसित घटेछ।
मजाले खातामा अरू बेलामा 20% हुन्छ सर।
पोर्टफोलमा बाई आयो है, राम्रो किता।
अस्-
कुन चाहिँ किन्दा सर
अब।
अस्ति अस्ति हेर्नुहोस्, 5 लाख किता चाहिँ मजाले चाहिँ हाम्रो दिपेन्द्र सरले किन्नु भएको छ।
राम्रो हुन्छ होला? बेस्ट बेस्ट फाइनेन्स भन्नुहोस् है, मेरो रातारात दिन रात दिन खालको। कुन चाहिँ फाइनेन्स किन्दा ठिक होला सर?
हाम्रो यस सर हुनुहुन्छ त्यता? यस सर। यस सर हुनुहुन्छ?
सर नमस्कार।
फाइनेन्स ब्याक हुँदैछ अब। यस सर, नमस्कार।
हजुर, नमस्ते सर, नमस्ते।
हो सर, हाम्रै सर।
नमस्ते।
सर, हजुरलाई मैले मेसेज गरेको छु। हजुरले भनेको राम्रै भएछ।
मैले चाहिँ मैले चाहिँ जेएफएल र डिएफएल उठाएँ है।
हजुरको शुक्रगुजार छु सर म।
हजुर हजुर।
हजुरको हजुरको एनालिसिस बहुत ठिक लाग्यो सर मलाई।
हेलो, नमस्कार सरहरू, नमस्कार।
हजुरले बहुत पर्फेक्ट एनालिसिस गर्नुहुन्छ सर।
म त बिहानै आत्तिएर अलि बिहान नै उठाएँ हौ सर मैले त जिएफसिएल र जेएफएल त।
ठिक छ त सर, अलि तल पाउनुहुन्थ्यो होला, पाँच छ पर्सेन्ट तल, 2-3% माथि उठाउनु ठिकै छ।
मैले चाहिँ मौकाको फाइदा उठाएँ है, मैले चाहिँ मौकाको फाइदा उठाएँ।
नराम्रो केही छैन, फाइनेन्स उठाएर केही बिग्रियो छैन सर।
दुई दिन बढ्दा हाँस्ने, एक दिन बढ्दा रुने चाहिँ गर्नु चाहिँ भएन।
होइन, हाम्रो पालो आउँछ सर, नआत्तिनु न हो, नआत्तिनु।
फाइनेन्स फर्किँदैछ हौ सरहरू।
ल, फाइनेन्स फर्कियो फर्कियो।
अब थोरै वेट गरेको भए अझै तल किन्न पाइँदो रहेछ सर। के गर्नु, आत्तिहाले। ठिकै छ।
तपाईँको जस्तै मेरो पनि भएको छ, चिन्ता नगर्नु। मैले नि बिहानै उठाएको।
Yes sir.
हजुर हजुर सर हजुर।
म्यासेज मैले हजुरलाई गरेको छु, यसो रिप्लाई गर्न मिल्छ सर? हेर्नु होला त।
के भन्नुपर्छ भन्नु न भन्नु। ए ए अँ, त्यो त्यो त मलाई थाहा थियो सर। म त भनेको कस्तो
हो सर, त्यही हजुरलाई धन्यवाद भनेको के सर, मलाई धेरै पीडा थियो क्या सर, त्यही भएर।
होइन नि, होइन, कस्तो नि आफूले।
Thank you sir, thank you.
ल ल, तपाईँलाई कङ्ग्रेचुलेसन। सो अब दुई तिनवटा सर्किट वेट गर्नु न।
हस् सर, हस्, ओके सर।
ल ल ल, बधाई छ सर तपाईँलाई, टन्नै किन्नुभएको छ भने चाहिँ राम्रो भयो।
त्यो चाहिँ हो, थोरै थियो तर टाइममा जानकारी पाएँ क्या सर।
उम्, होइन जति आफ्नो आफ्नो आफूले सक्ने जति किन्ने त हो।
हजुर, अब पछि पछि पनि हजुरसित त्यस्तै सहयोगको अपेक्षा गर्दछु सर। ल।
Oh, baby, oh, it's nice, fantastic.
Thank you sir.
ल।
के भयो यार सर? हजुर म्यासेजमा सेक्रेट सेक्रेट दिने, हामीलाई चाहिँ नभनिदिने हँ? भएन है यस्तो।
एउटै परिवारमा यस्तो गर्नु भएन है सर, पर्सनल पर्सनलमा गएर हामीलाई पनि सुनाउनु पर्यो।
हजुरले सुन्नुभयो?
अब घटेको बेला किन्नु भनिन्छ कि र सर? हजुरहरूले आँट्नै सक्नुहुन्न। अब माथि
अब भन्ने मान्छे
होइन।
होइन, हामी त
गइसकेपछि फेरि
भनिरहेको
किनेर बस्यौँ यहाँ
सर्केटमा
छ।
पब्लिक
गइसकेपछि किन्न
मजाले गरे होइन। केही नयाँ स्ट्राटेजी हो भने।
पब्लिकमा आएर त्यो काने खुसी किन गरिरहनु पर्यो त? उता पर्सनल म्याचमा काने खुसी गरे भए राम्रो हुन्थ्यो होला नि त।
अनि।
होइन, हजुरहरूलाई यत्रो सरहरूले भनि त राख्नु छ नि, अब लोमा आछ किन्नु भन्दा किन्नुहुन्न। अब फोरममा सबै कुरा
तपाईँहरूको पर्सनल कुरो त बुझेन नि त हामीले।
फाइनेन्समा अब हेर्नु न, कतिमा करेक्सन आएछ, उठाउँदा हुन्छ कि राम्रो स्क्रिप्टहरू हेरेर। अब फ्रेस बाई भइरहेको सरको दिनमा वाच गर्नु होइन। अब हामीले भन्ने त्यति नै हो।
एनआरएमको नि फ्लोर खाली भएछ है सरहरू। एनआरएम।
तट बलै।
एनआरएम फ्लोर खाली भयो, फ्लोर खाली भयो।
यो मान्छेलाई निकाल्न त जे पाइ त्यही बोल्दैछ नि।
यो निकालौँ है, को हो यो एनआर?
आफ्नो इष्ट भएर खाली भयो भने हावा भन्छ मान्छे।
यो यो फाइनेन्समा आएर अरू सेक्टरको कुरा नगरौँ है सरहरू।
निकालिहाल निकालिहाल्नु नि त गौतमले।
यो हानिदिउँ।
फाइनेन्स भन्यो भने यहाँ आउने नत्र अरूलाई।
तर खोला भाइ पठाइदेऊ, खोला भाइ, खोला भाइ नै।
यहाँ मान्छेले कत्रो लगानी गरेको हुन्छ फाइनेन्समा, मजाक छ।
दिँदा हुन्छ सर, ब्लग हानिदिँदा हुन्छ।
ए ऊ भने मान्छे फाइनेन्स भन्ने सल्लाह गरेर यहाँ फोलर खाली भन्ने आयो।
यहाँ मान्छेको कत्रो लगानी छ, मान्छेलाई टेन्सन छ यहाँ त।
फाइनेन्स ब्याक हुन्छ क्या सरहरू, आत्तिनै पर्दैन दिपेन सर।
यता आएर अरू स्क्रिप्टको बारेमा बोल्नु भयो।
होइन, फाइनेन्समा त हामी मजाले हेरिरहेको छौँ सर, रमाइलो छ सर।
फाइनेन्स फाइनेन्स लेक आत्तिनै पर्दैन क्या सर, ब्याक भइहाल्छ, त्यो चिन्तै गर्नु पर्दैन।
यो
जसलाई आत्तिएर फाल्न छ फाल्न दिनु न, फालेको त हामीले खाने हो नि।
अनि।
क्वेसन भनेकै किन्ने मौका हो सर, किनौँ है जति सकिन्छ।
त्यसलाई फालिदिउँ सर, कता छ?
दिपेन सरले हिजो नै भनिसक्नुभयो छ।
को हो त्यो?
खोला भाइ गइसक्यो माछा मार्न।
खोलातिर पठाइदिनु, बाढी आएको छ।
बरु।
अझै पनि किन्न सकिन्छ, अझै पनि मौका छ फाइनेन्समा। यस्तो छुट्यो कि सर, अझै पनि छ।
सिएफसिएल औ फाइनेन्समा जसले करेक्सनमा किन्न जान्यो ऊ नै हिरो हुने हो क्या, उसले कमाइहाल्छ क्या।
कमायो सर उसले आज किन्यो भने पर्सि अर्को नेक्स्ट विकमा 30% खायो कि।
अँ, मैले नि अघि सिएफसिएल तल आएको बेलामा अलिकति हानिहालेँ। अब आश गरेको छु।
अँ, त्यही त नौ पर्सेन्टमा आउँदैन मान्छेहरू बेच्न तम्सिन्छन्, कस्ता मान्छे हुन्, किन्ने हो त यार त्यो बेला त मजाले ढोक्छ थाप्ने हो नि त यार।
आज आज मैले मजाले प्रफिट उठाएँ आज साथीहरू।
होइन, बेच्नेलाई पनि बेच्न दिउँ न, बेच्नलाई पनि बेच्न दिउँ। जसलाई जति प्रफिटमा चित्त बुझ्छ उनीहरूले बेच्नुहुन्छ। अनि फेरि थोरै प्रफिट भएपछि कन्फिडेन्ट आउँछ, अनि अलिकति माथि गएपछि फेरि किन्नुहुन्छ उहाँहरूले। किन्ने बेच्ने गरेपछि एउटा एक्सपिरियन्स पनि हुन्छ नि त।
टर्नओभर भए पो राम्रो हुन्थ्यो सरहरू यार, बेच्न दिनुपर्छ बेच्नलाई।
अनि अर्को पालि किनेको बेला चाहिँ लोमा बेच्नुहुन्न क्या।
कसैले बेचेन भने त फेरि किन्ने कसरी त भनेको।
मैले त आज तिनवटा फाइनान्स उठाएँ हो सर। सस्तोमा भेटेँ, अझै तल झर्दो रहेछ, अलि आत्तिएर बिहानै किनिहालेँ।
होइन सर, त्यो धेरै अब बटममा हार्भेस्ट गर्छु भन्नु त सबैको किस्मतमा पनि हुँदैन र त्यस्तो एक्सपर्टिज पनि हुँदैन मान्छेले अब बटममै हार्भेस्ट गर्छु भनेर चाहिँ। तर किन्नुभयो त्यही ठुलो कुरो भयो।
नसकिँदो रहेछ सर, जति उ गरे पनि।
केही छैन, एक दुई पर्सेन्ट तल माथि पर्नुभयो भने पनि केही छैन।
हजुर। बटममै किन्न नसकिँदो रहेछ सर। मैले पनि यसो धेरैचोटि गेस गरेँ कि बजारको हो, सेन्टिमेन्ट हो,
हजुर हजुर।
फाइनेन्स बढिसक्यो है।
जता पनि जान सक्दो रहेछ कि कहिले कहिले माथि गइदिने, 7-8% नै माथिको अप गइदिने, कहिले डाउन भइदिने रहेछ। गाह्रो छ।
ल उठाउनुहोस् है, उठाउनु सब किन्ने मौका आउँदैन।
सबले ज्याप ज्याप उठाउनुहोस् अहिले दुई बजीदेखि पछि किन्नै पाइन्छ।
ल है ल है, फाइनेन्स उठाउँ, फाइनेन्स उठाउनु पऱ्यो ल।
अरू अरू त बरु अफ भइरहेछ, फाइनेन्स अझै मौका छ साथीहरू, उठाउन सकेको उठाउनुहोस्।
है। कोफिन चाहिँ हेर्नुहोस् है, अस्ति चाहिँ सर्किटमा धेरै किता कारोबार भएको छ, अब बढ्न थाल्यो।
मैले त अस्ति जेएफएल र जिएफसिएल दिपेन सरले पनि राम्रै उठाउनु भएको थियो, त्यही उठाइदिएको। आज बिहान एउटा आइसिएफसी पनि उठाइदिएको।
ल है, फाइनेन्सको करेक्सन आज एक दिन मात्र हो है साथीहरू, उठाउँ उठाउँ, आज राम्रो चान्स।
आज जो जसले तल किन्नुभयो सबैलाई बधाई छ है। आज डिपमा जो जसले किन्नुभयो उनीहरूले उहाँले चाहिँ आजै राम्रो कमाउनुहुन्छ है। आजै राम्रो किन्नु।
आजै नकमाए पनि भोलि र पर्सि त छ नि, दिनहरू छ नि, के मार्केट आज सकिने कुरो होइन। त्यही भएर लङ वे टु गो क्या। अझै अब मार्केट हामी 4000 5000 पुग्छ भन्ने उसमा छौँ। अब 2700 2800मा किन आत्तिने?
यो जिएफसिएललाई चाहिँ आज राम्रै एकुमुलेसन गर्नुभयो सरले।
सरहरू यो।
यसलाई चाहिँ कहाँ एनएफएसै बनाउनु लाग्नु भयो कि के हो?
होइन होइन, म त टन्नै प्रफिटमा छु र पनि मैले
अनि एनएफएस बेच्दै नपाइने हो क्या हो?
पाइन्छ पाइन्छ, अहिले नै हतार नगर्नुहोस्। तपाईँहरू जहिले पनि के अरे जब घट्छ अनि बेच्नको लागि आत्तिनुहुन्छ क्या।
खै।
जब हरियो भएको बेला त मार्केटमा मान्छे किन्न आएको हुन्छ त्यतिखेर बेच्नु न। हरियो भएको जब ग्रिन हुन्छ, जब मार्केटमा मान्छे बेच्न आउँछन्, सेलरहरू बायरहरू टन्नै पाउँछ, त्यतिखेर सेल गर्नुहोस् क्या। जब बायर हुँदैन अनि चाहिँ सेल गर्नको लागि आत्तिएर हकानेर हुन्न।
मैले हजार किता हजार किता सेलमा आएको त खै बाहिर पाउँदैन त।
हजुर।
के भएको बाहिर पाउँदैन त?
आज बेच्न पाउनु भएन भने पनि तपाईँ नआत्तिनुहोस्, त्योभन्दा राम्रै दाममा बेच्न पाउनुहुन्छ, त्यो चाहिँ स्योर हो। ल यति चाहिँ मैले तपाईँलाई भनिदिएँ ल।
सरहरू, यो बाइमा हेर्दाखेरि जिरो जिरो छ, तर 26,000 कारोबार भयो, कसरी हो? हँ, सरहरू। बाई अर्डरै छैन जतिलाई जिरो जिरो देखाउँछ, तर 26,000 किनबेच भइसक्यो, कसरी?
त्यो सेलिङ जतिमा छ त्यतिमा राख्नुहोस् न सर, त्यतिमा तपाईँको नै आउँछ, राख्नुहोस् एकचोटि।
सर, त्यो हाई प्राइसको त त्यो छ नि त, लास्टको सर्किट लागेको त तपाईँ खाइँदैन।
हुन्छ, रेखा बहादुर सरले भन्नुभएको रहेछ, नभन्नु सर, पुरानो हुँदैन यो ग्रुपमा, नयाँ पनि हुन्छन्।
हजुर।
हो हो, नयाँ पुरानो सबैलाई हामीले जानेको सल्लाह दिने हो सर। डिसिजन तपाईँहरू आफैले गर्नुपर्छ। त्यसको लागि तपाईँ केही छैन।
होइन, मैले बाइमा राखेँ भने त्यहाँ अर्डर नदेखाइकन अनि के पर्चेस हुने हो र?
हजुर सर, हजुरलाई देखाउँदैन नि त त्यहाँ। हजुरले त्यति बराबर कित्ता खान सक्नुहुन्न नि त। त्योभन्दा बढी खाइदिनु भयो भने फेरि देखाउँछु।
Thank you, thank you.
Club हाउसमा के भन्छ आज?
सुनिल सर, के छ आज हलचल, के गर्दै हुनुहुन्छ?
खै त्यो सिटको पेटी बाँधेको बाँधै भयो त, कब उठ्छ फाइनेन्स?
आनन्द हेरेर बसिरहेको छु होइन। मैले त करेक्सन खोजिरहेको थिएँ, के के भयो जस्तो लागिरहेको छ।
केही भएन क्या।
सिटको पेटी कसेर बस्नु है, गियर चेन्ज हुँदैछ एनएफएस ए फाइनेन्समा।
Finance back to back, finance back to back. ल कमन गाइजहरू, bye bye, not a time.
गाइजहरू बढ्यो है गाइजहरू।
ल finance back to back, back to back.
BFC बढ्यो बिएफसी।
कति पुग्यो बिएफसी?
कहाँ छ हौ यस्तो पिएफसी भन्ने चाहिँ?
बिएफसी त 2000 किता उठाएको आज 600मा, 610मा।
तपाईँले राम्रो गर्नुभयो है ल, तपाईँले जित्नुभयो ल सर। अब
तपाईँलाई बधाई छ।
तपाईँ ल गाडी किन्ने हो।
मजाले किन्नुभयो आनन्दले, खातामा आउन्जेल नि 20% खानुहुन्छ, मजाले सुत्नु होला बेलुका सर।
ओ finance back to back back to back 148मा आइसक्यो।
त्यस पनि नेगेटिभ सर्किट नहुने हो भने त फाइनेन्स प्लस भइसक्थ्यो होला है।
147।
सिएफसिएल किन्न ढिलो भएको छैन है, वाच गरिराख्नु।
एक सय 46।
सबै किन्दा हुन्छ फाइनेन्सहरू सबै।
अहिले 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 भनिएछ, फेरि खबर गरेर नभन्नु होला।
145।
ल सबले उठाइदियो त सिएफसी।
बुल मार्केटमा यस्तो घटेको बेलामा त सबैले उठाइहाल्छन् नि।
एसएफसी 640मा उठाएको गयो, देख्नुभयो त नि, डराएर हुन्छ।
भोलि किन्नुपर्छ भनेको सबै
अलिअलि घट्न नि पर्यो, नघटिकन
अनि
बढायो केटाहरूले।
कसरी बढ्छ त?
त्यही त नि, 641मा उठाएको गयो, अहिले त फर्केर 63मा पुगिसक्यो। मलाई भएन त 20 रुपियाँ फाइदा भइगयो त अनि।
जसले नेगेटिभमा उठाउँछ त्यसलाई पोजिटिभ हुन्छ क्या।
अनि हेर्नु त, 634मा उठाएको त अनि 30 रुपियाँ आएन भर्खरको भर्खरै।
खाइसक्यो नि।
अनि डर आउँछ मान्छे।
मान्छे डराउने मात्रै हो, यो बुलमा डराउने नै होइन क्या।
उठाउने हो सर, अहिले गर्दा गर्दै अहिले पोजिटिभ भयो नि, आजै 100 रुपियाँ पनि हुने सम्भावना बढी हुन्छ क्या।
बढी भयो।
अनि डराउँछ मान्छे, हजार किता उठाएपछि 1 लाख हुँदैन त।
लैरो गर्ने, लौ न लौ भन्ने, आत्तिने मात्रै गरेर हुन्छ।
अनि आत्तिने मात्र मान्छे। फाइनेन्समा त यहाँ रकेट भनेर आउने रकेट हाम्रो एम्बुलेन्स हो कि एम्बुलेन्स अरू जस्तो यिनी माइक्रो गाडी होइन, हाम्रो एम्बुलेन्स हो, डेस्टिनेसनमा गएर बल्ल रोकिन्छ क्या।
जियुएफएल धमाका मचाउँदैछ।
सब मचाउँछ सर, नआत्तिनु।
अँ अँ, सबले मचाउँछ।
फाइनान्सले आज केही छिनमै।
अब बिस्तारै ग्रिन हुन्छ है सरहरू, नआत्तिनुहोस्।
ग्रिन भइसक्यो सर। अब ल back come back come back, कति छिटो ब्याक गर्यो हेर्नु त, उत्तिखेरै ब्याक भइसक्यो सर।
के जति झऱ्यो त्यसको माथि नै जान्छ।
ओ my God, finance त के हो, कति चाँडो कमब्याक हो।
ल। किन्ने जे हो सर, मैले अहिले अलिकति उठाएँ अघि।
दिपेन सर पनि आइपुग्नु भयो। फाइनेन्स
125मा आइसक्यो ब्याक भएर।
फाइनेन्स राम्रै भयो।
मैले भनेकै त हो सरहरूलाई, के भन्ने कसो भन्ने।
फाइनेन्स फर्किरहेछ है साथीहरू।
125मा आइसक्यो है।
नआत्तिनु सरहरू, फाइनेन्स हरियै हो लास्टमा। तेरिका हो, आज हरियो भोलिबाट दिपेन्द्र सर आउनुभयो। जय श्री राम सर।
जय श्रीराम दाई।
जय श्री राम हजुर। फाइनेन्स फर्किरहेछ, फर्किन्छ एकदम सोलिड तरिकाले फर्किन्छ।
जय जय सियाराम, जय
हाम्रो
जय
दिपेन सर
सियाराम।
सियाराम सर नआएर
सियाराम सर,
नमस्कार, दिपेन सर
यहाँ
जय सियाराम दाई,
नमस्कार, जय श्रीराम।
मजा आइरहेको छ आज।
नमस्कार।
नमस्कार,
जय
जय
नमस्कार,
सियाराम दाई।
सियाराम दाई,
सियाराम दाई।
टुरै बनाएर हिँड्यो।
सातै गइसक्यो हाम्रो।
मजा आइरहेको छ दाइ।
दाई नभएर हाम्रो सातै गइसकेको छ हौ दाई।
मजा आयो दिपेन सर आउन बित्तिकै फाइनेन्सको रौनकै फरक।
आज किन्यो दाइ आज।
खतरीमा फर्क्यो है साथीहरू।
ल सर, तपाईँ आउनुभयो अब।
जसले किने त्यसले कमाए है, जसले किने त्यसले कमाए।
सर आएपछि हामी मार्केट अब हामीलाई पोजिटिभ सर्किट लागे जस्तै हुन्छ क्या।
के हो सर, तपाईँ आउने बित्तिकै फर्किन्छ त फाइनेन्स नि।
दिपेन्द्र सर आउनुभयो भने क्लब हाउस मार्केट फाइनेन्स उड्यो के, केही गर्नै पर्दैन।
एकदम मजाले फर्किन्छ। मजाले फर्किन्छ साथीहरू, चिन्ता मान्नु पर्दैन है।
दिपेन्द्र सर।
यो आज माइनस जुन छ त्यसलाई किन्नु छ, प्लस जे छ फाल्नु छ, त्यति चाहिँ अलिकति सिक्नु पर्यो।
हाम्रो हो।
हजुर हजुर।
हो सर, हो, ऐ 9%मा किनेको छ, 30-40 रुपियाँ फाइदा आइसक्यो सर।
आज मजा आयो, आज किन्न पाइयो त यार।
उम्,
9% नेगेटिभमा किनेको सर, अहिले आएर उरे 2-3%मा आइसक्यो सर हजुर।
त्यही त।
सर जिएफसीलाई हेर्नु पर्यो।
मजा आइरहेछ मजा।
जिएफसिएल, जिएफसिएल।
सर आज किन्ने सर पुरै।
अब जिएफसिएल, जेएफएल अब सब हो अब रकेट।
सबै फर्किन्छ साथीहरू।
सब एनएफएस सब फर्किन्छ, आत्तिनु पर्दैन। दिपेन सर आइसक्नु भयो।
अझ एनएफएसमा पोजिटिभ सर्किट लगाउने।
दाइ आज सातै गयो नि तपाईँ नआएर अन्त।
साथै जानु पर्दैन साथीहरू।
हाम्रो दिपेन सरले भुत प्रेत
दिपेन्द्र सर एकजना।
हाम्रो भगवान भनेको दाइ नै
पिशाच
सेलर खै त?
हुनुहुन्छ।
सबलाई कटाएर आउनु भएको छ।
छैनन् है साथीहरू, खै त सेलर?
हाम्रो भगवान आउनुभयो।
हाम्रो दिपेन्द्र सरले ग्रह शान्ति गरेर आउनुभएको, फाइनेन्सको सब ग्रह कटाउनु भएको आज मजाले। आज फाइनेन्सको रोल राख्छ।
हाम्रो सर होइन, हाम्रो भगवान दिपेन्द्र सर भनेको।
होइन त मैले दिपेन्द्र सरको एकाउन्टेन्ट भन नि सर अघि बिहान।
हजुर।
दिपेन्द्र सरको एकाउन्टेन्ट हो भन्ने, मैले पनि हो भन्ने।
सबैजनालाई म्युट गरौँ न है। यस सर, यहाँ धेरैजनाको माइक अन रहेछ। एकताल सबैलाई म्युट गरेर फेरि एकताल गर्नु न। दिपेन सर जानुभयो क्या हो?
ल अब कसरी बोल्ने हो भने माइक अन गरेर बोल्नु है सरहरू।
जे एनएफएस अझ 10% सर्किट लाग्यो भने त हत्तै पो हुने भयो त फेरि।
सर, जेएफएल हेर्नु पर्यो सर, जेएफएल।
ल धैर्यता गर्नेलाई बधाई छ है, जसले धैर्य गर्नुभयो। प्रोग्रेसिभ फाइनेन्स हेर्नुहोस् है, कसरी बाइब्याक आइरहेछ तपाईँलाई।
जेएफएल के भइरहेछ सर?
610।
आफ्नो आफ्नो भन्नुहुन्छ, जेएफएलको पनि भन्नु न।
610मा अलिअलि राम्रै किता किन्न पाइयो।
जेएफएलको बारेमा पनि भन्नु पर्यो नि सरहरू।
प्रोग्रेसिभ फाइनेन्स। दिपेन्द्र
जेएफएल
जेएफएल पनि सर लास्टमा
सरको एकुमुलेसन
राम्रो छ सर,
हेर्नु न,
हो कि?
किनौँ किनौँ, जति सकिन्छ किनौँ।
रकेट हो कि सर, सब फाइनेन्स सब।
आउँछ जहिले नि।
भिएलयुसिएल सर्किट है।
भिएलसिएल त बिहानै देखियो सर।
कस्तो जेएफएलमा सर्किट होइन र?
हो सर, हेत्तेरिके तपाईँ आत्तिनु भएको। जेएफएल सब एसएफसी अब पिआरओएफएल एनएफएस सब सर्किट हो सर, किन आत्तिनु भएको छ तपाईँ?
हजुर, जेएफसिएल जेएफसिएल भन्नुहुन्छ फेरि।
15वटै फाइनेन्स सर्किट हजुर, 15वटै फाइनेन्स सर्किट।
अनि तपाईँ उठाउँदै जानु न, सर्किट त दिपेन सरले लगाइहाल्नुहुन्छ नि।
आज बेचेकोले सर्किट लायो भने अहिले भोलि फेरि फर्स्ट आवरमै किन्न आउँछन्।
गर्न पर्ने त त्यही हो।
साथीहरू सेलरै छैन, सेलरै छैनन् हेर्नुहोस् म्याक्सिमम फाइनेन्सहरूमा होइन। यो कुरा ध्यान दिनुहोस्।
दिपेन सर आएपछि भागिहाल्छ नि सर।
सर नमस्कार।
आज बेच्ने फेरि रुँदै आउँछन् हौ फेरि।
दिपेन्द्र सरको छाया परेपछि मान्छे गायब हो के।
दिपेन सर नमस्कार।
दिपेन सरले फेरि सर्किटमा खाइदिनुहुन्छ फेरि उनीहरूले
नमस्कार।
हजुर नआउँदा सर ठिकै भयो।
मलाई छोडिदिनु न सर भन्नुहुन्छ फेरि।
आज अलिकति फाइनेन्समा करेक्सन देखियो सर, उठाइयो अलिकति। अब हजुर आउनुभयो, अब त सर्किट हानिहाल्छ नि, चिन्तै छैन।
तपाईँ हेर्नुहोस्, कुनै पनि फाइनेन्समा 20-30 हजार भन्दा बढी सेलर छैन है साथीहरू, झ्याप झ्यापै खाँदा हुन्छ।
हो नि सर, हो।
सर, जेएफएल के गर्नु?
सबै जे पनि छ, जुन पनि फाइनेन्स छ, तपाईँ जेएफएलमा पनि 30,000 किता मात्र सेलर छ हेर्नुहोस्। झ्याप झ्यापै खाने हो, पैसा बनाउने हो।
सर यो भोलि किन्ने चान्स पाउँछै पाउँदैन सर भोलि?
भोलि यो रेटहरू त पाउँदै पाउँदैन नि साथीहरू फाइनेन्समा।
मैले अघि एसएफसी 630मा उठाएको, उहाँ कहाँ 70 पुगिसक्यो।
फाइनेन्समा सेलिङ आउन के छ, कित्तै छैन, सब रिटेलर त हो नि।
कित्तै छैन, कसैसँग कित्ता छैन, जबरजस्ती हल्ला गरेर झारेका छन् होइन। मौका छ, फाइदा थियो, मान्छेहरूले बेचे, अब फेरि मान्छेहरू किन्न आउँछन् है। प्रोग्रेसिभमा जम्मा 20,000 किता सेल हो, हेर्नुहोस् है।
अब तिनीहरूलाई किन्न अहिले चान्स दिने होइन सर, अब एकैचोटि तिनीहरू आउँछन् 4000 माथि।
डिसिएलमा जम्मा 28,000, खै त सेलर खै त? मेरो क्वेसन यहाँ छ कि सेलर छैन कि साथीहरू?
अनि दिपेन्द्र सर, अघि बेच्नेलाई अनि के भन्नुहुन्छ सर तपाईँले?
उनीहरूलाई आरआइपी भन्न सकिन्छ, अरू केही भन्न सकिन्न है।
ठिक भन्नुभयो।
राम राम भन्ने, राम राम।
राम राम भन्ने सर, अरू केही भनिँदैन तिनलाई। भिरमा जाने गोरुलाई राम राम भन्ने हो सर, कहाँ थाप्न सकिन्न, होइन त सर?
हो। 120मा आइसक्यो है, झ्यापझ्याप फर्किरहेछ फाइनेन्स।
अब दिपेन्द्र सर आइसकेपछि यो 120 रातो होइन, 120 हरियो हुन्छ अब।
चिन्ता मान्नु पर्दैन साथीहरू, फर्किन्छ, पुरै पुरै फर्किन्छ।
कलरै चेन्ज हुन्छ अब, हेरिराखौँ न हामी।
अघिदेखि सर म लास्ट टेन्सन भएको थियो।
त्यत्रो सेल आयो, अचम्म लाग्यो यति घटेर।
सर, यो यो रेटमा किनेर ब्याङ्कमा राख्दा के होला सर लोन लिँदा?
सूचना मजाले दिएका छन् साथीहरूले, एकदम राम्रो छ।
म त बिहोस भइदिइहालेँ दिपेन्द्र गुरु, तपाईँको स्वर सुनेर बिउजेँ म त।
हजुर।
यो रेटमा किनेर ब्याङ्कमा राख्दा कति चान्सेस छ सर?
119 हो। के भन्नुभयो?
यो रेटमा किनेर ब्याङ्कमा राख्दा हुन्छ फाइनेन्स?
यो त मजाले पुरै फर्क्यो है साथीहरू।
दिपेन्द्र दाई नमस्कार। मैले एनएफएस उठाएँ, एनएफएस उठाएको छु दाइ आज राम्रै।
नमस्कार हजुर।
अब सर्किट लाग्यो भने त सिधै 20% आउने होला दाइ है।
हजुर। हजुर।
दिपेन्द्र दाई, फाइनेन्स फर्किने हो कि के हुने हो यस्तो?
फर्किसक्यो त, 117मा आइसक्यो, 117।
200 प्लसबाट 117 आइसक्यो, त्यही पनि।
फर्किने मात्र होइन है, उठ्छ अब फाइनेन्स उठ्छ।
आज हरियो देख्न पाइन्छ कि साँझसम्म रातै हो गुरु?
120 अङ्कको हरियो देख्न पाइन्छ आज।
सरहरू, एउटा गुड न्युज के छ भन्दाखेरि मार्केटले 2805 छुन थालिसक्यो है।
आज हरियो देख्न पाइएला भनेर त सोचे पनि थिएन। सेलर आएको देख्दा।
अस्तिको हाई चाहिँ छुन थालिसक्यो है।
फाइनेन्स बढे पछाडि कति पुग्छ होला विचार गर्नु न सर। एनएफएस एक्लैले चाहिँ 100 अङ्क बढाउँछ सर्किट हान्यो भने।
फर्क्यो है, फर्क्यो, पुरै फर्क्यो।
राम्रोसँग फर्क्यो नि बिहान त्यति जस्तै प्रोग्रेसिभ लगभग 610 जस्तो पुगिसकेको थियो।
अघि 9%ले घटेको थियो कि फाइनेन्सका स्टकहरू, अनि कति भयो?
अहिले फेरि कहाँ फर्कियो?
9%ले घटिरहेको थिएँ। अहिले हेर्नु न कहाँ पुग्यो रिकभर गरेर।
आत्ते आत्तिकाले बेचिसक्यो नि।
जिएफसिएल त पुरै हरियो। आत्तिकाले बेचिसक्यो, अब मात्र जो जो हिम्मतवालाहरू छन् तिनीहरू छन्।
हामीले किन्ने हो सर, दिपेन सर, हामीले बाई गर्ने हो।
अब तिनैले हो सर। हामी त किन्ने सर, तल मजाले किन्ने सर। अब भोलि बढ्यो भने किन्नै पाइन्न हजुर, सर्किटमा बसिहाल्नुहुन्छ सर। मौका उठाइयो सर।
यो प्रोग्रेसिभको टेको सरको हो कि होइन जान्न मन लाग्यो सर। त्यो भने किन्नु पर्यो।
मेरो होइन।
ओके।
पिएफएल दिपेन्द्र सरको हो।
के हजुर?
PFL sir.
114मा आयो ल। के भन्नुभयो सारी?
पोखरा फाइनेन्समा हुनुहुन्छ सर?
पिएफएलमा टेको भन्नुभयो?
होइन, हजुर हुनुहुन्छ कि हुनुहुन्न भनेर नि।
अहिले टेम्पोररी त छुइनँ हजुर।
ए हस् हस् हस्, thank you sir.
Sir, JFL के होला सर?
ल 113, 112,